लामो विश्राम पश्चात छन्द कविताको आजको बसाइमा यहाँलाई पुनः स्वागत छ। मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने आजको जुन हाम्रो समाज छ, यो यसको आफ्नै वैशिष्ट्य छ। हामी भाग्यवादलाई मान्दैनौँ, हामी नियतिलाई मान्दैनौँ, हामी कार्यकारणमुखी, एक हिसाबले परिणाममुखी उद्यमको पक्षधर छौँ। हाम्रो यो सारा समाज, हाम्रो सामाजिक दर्शन परिणाममुखी उद्यमको पक्षपाती छ। तर जीवनमा सधैँ अपेक्षाकृत सफलता मिल्दैन। हामीले सम्पूर्ण आफ्नो योग्यता अनुरूपको बल, बुद्धि प्रयोग गरे तापनि जिन्दगीमा सधैँ सोचे जस्तो सफलता आउँदैन। त्यस्तो सफलता नआएको बेलामा हाम्रो जुन समाजले एक हिसाबले मेरिटोक्रेसी हामी भन्छौँ, जसलाई अङ्ग्रेजीमा एउटा योग्यतामुखी सफलताको प्रत्यायोजन गर्ने तन्त्र, त्यो अनुरूपले यदि कोही मान्छे असफल छ भने त्यो उसको दोष हो भन्ने खालको समाजको एउटा दृष्टिकोण रहन्छ। त्यस्तो बेलामा आफ्नो आत्मबललाई नगिराइकन सतत परिश्रम गर्नको लागि कस्तो दर्शनलाई अवलम्बन गर्ने भन्ने कुरा चाहिँ हाम्रो हालको सामाजिक दर्शनले त्यसको मार्गदर्शन गर्न सकेको छ जस्तो मलाई लाग्दैन। धेरै मान्छेहरूमा अब यस्तो धेरै प्रतिस्पर्धा छ कि धेरै मान्छेहरू शिक्षित भएर, योग्य भएर पनि बेरोजगार छन् वा अपेक्षाकृत यश ऐश्वर्य प्राप्त गरेका छैनन्। तर त्यो बेलामा मान्छेले त्यसरी सफलता हासिल नगर्दाखेरि धेरै मान्छेले हतोत्साहित भएको, आत्मबल गिरेको, होइन? अब अरूको के कुरा गर्ने, म स्वयंले मैले आफ्नै अनुभवमा आधारित भएर कुराहरू भन्दैछु। त्यस्तो हुँदाखेरि परिणामको अपेक्षा नगरिकन सतत परिश्रम गर्नको लागि कस्तो खालको सामाजिक दर्शन को बारेमा हामी चिन्तन गर्न सक्छौँ, कस्तो दर्शनको बारेमा हामी मीमांसा गर्न सक्छौँ भन्ने कुरा चाहिँ आज हामी संस्कृत कक्षामा हितोपदेश पढिरहेको थियौँ। अनि त्यहाँका केही कारिकाले मलाई कस्तो झकझोर गरे। सामान्य कुरा छ, तर त्यसले कस्तो अन्तःकरणमा एउटा बल दियो र एउटा धैर्य राख्नको लागि एउटा भनौँ न, त्यसले एउटा दिशा निर्दिष्ट पनि गरिदियो मलाई। त्यसैले मलाई एकदमै राम्रो लागेका यी पङ्क्तिहरू म यहाँहरूलाई पनि वाचन गरेर सुनाउँछु। यहाँहरूलाई वाचन गरेर सुनाउँछु भन्नु एउटा बहाना हो। यहाँहरूलाई सुनाउने बहानाले म आफैले स्मरण गर्न सकौँ, अरूलाई भन्दा पनि आफैलाई बोध गराउन सकौँ भन्ने मेरो ध्येय हो। र यदि कसैले यसको अर्थ बुझ्नुभएको छ भने थुप्रै विद्वान हुनुहुन्छ मेरो यो फेसबुकमा जोडिन आउनुभएका। यदि यहाँहरू कसैले यसको अर्थ बुझ्नुभएको छ भने कमेन्टमा लेखिदिनु भयो भने पनि हुन्छ, अन्यथा अन्य बसाइहरूमा म यसको अर्थ अन्वय गर्ने प्रयत्न पनि गर्छु। द्रुत विलम्बित छन्द। शशिदिवाकरयोर्ग्रहपीडनं गजभुजङ्गमयोरपि बन्धनम् मतिमताञ्च विलोक्य दरिद्रतां विधिरहो बलवानिति मे मतिः। व्योमैकान्तविहारिणोऽपि विहगाः सम्प्राप्नुवन्त्यापदम् बध्यन्ते निपुणैरगाधसलिलान् मत्स्याः समुद्रादपि। दुर्नीतं किमिहस्ति किं सुचरितं कः स्थानलाभी गुणः। कालो हि व्यसनप्रवणो प्रसारित करो। घृणाति दूरा